तपाईँको यो जुन साङ्गीतिक कार्य, साङ्गीतिक यात्रालाई अगाडि जसरी बढाइराख्नु भएको छ, अबको तपाईँको साङ्गीतिक यात्रालाई अगाडि अझै राम्रो तरिकाले सफल बनाउनको लागि होइन के त्यस्तो योजनाहरू केही बनाउनु भएको छ या के छ?
मैले त्यस्तो योजना त बनाएको छैन होइन। अब यस्तै म चाहिँ खासै अब होइन गीत गाउँछु होइन, यतिकै होइन, अब आफै रियाज पनि गर्छु होइन। अब गीत गाइदिए भाइ भन्छ एउटा होइन, त्यही गीत गाइदिन्छु, त्यति हो क्या। पछाडिको अलिक सोचेकै छैन क्या मैले, अलिक अगाडिको त्यत्तिकै मात्रै गरिरहेको छु।
अलिकति अब चाहिँ अलिकति अभिभावकहरूबाट सल्लाह सुझाव अलिकति गाइड गर्ने मान्छे भइदियो भने राम्रो हुन्छ भन्ने हो तपाईँको होइन?
हो, तर म होस्टेलमा छु नि त, त्यसैले अलिकति अभिभावक अलिक छैन कि।
अब भनेपछि चाहिँ अब तपाईँहरू दुईजनाको फेरि पनि युगल र केहर सिंहको हामीले युगल गीत दुईजनाको स्वरबाट फेरि पनि तपाईँहरूको गीत सुनौँ, कुन गीत गाउनुहुन्छ त?
हजुर। गैरी खेतको सिरे भन्ने क्या, 1 2 3 गो। गैरी खेतको सिरे आर्यो पर्खायौँको घरतीले, गैरी खेतको सिरे आर्यो पर्खायौँको घरतीले, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो, उसको रूपको गरोतीले, उसको रूपको गरोतीले। Thank you हजुर।
हस्, धन्यवाद। अब केहर सिंहजीले भन्नाले यो गाइड गर्ने मान्छे अलिक भइदियो भने होइन अलिक सहज हुन्छ भनेर भन्नुभयो। अलिकति तपाईँको त्यो समस्या त रहेछ। अब जस्तै त्यो माङ्गे नाम मनिषहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ गाइड गर्ने मान्छे छ कि के छ, कस्तो छ उहाँहरूको चाहिँ?
उहाँको हुनुहुन्छ मनिषकोले सुवाङ दाई हुनुहुन्छ, अनि माङ्गेनाको लेखनाथ दाई हुनुहुन्छ।
सुहाङ। ए, अब त्यस्तो मान्छे भइदियो भने तपाईँको पनि साङ्गीतिक यात्रालाई अगाडि बढाउन होइन सहज सजिलो हुने थियो।
हजुर हजुर हजुर।
अब त्यो क्षण भइदिएन भने। अनि स्कुलमा तपाईँ जुन होस्टेलमा बस्नुहुन्छ, जुन स्कुलमा पढिराख्नु भएको छ, त्यहाँको शिक्षकहरूबाट त्यस्तो गाइड गर्ने कुराहरू केही सहयोगहरू केही भएको छ छैन के छ?
होइन, अब प्रिन्सिपल सर हुनुहुन्छ, मेरो आफ्नै काका हुनुहुन्छ होइन, आफ्नै काका भन्दा पनि पर्ने काका हुनुहुन्छ होइन, राजेश थेकुवा काका हुनुहुन्छ होइन। उहाँले उहाँ यहीँको हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ होइन, उहाँकै स्कुलमा पढ्छु होइन।
यहीँको हो नि त फेरि होइन उहाँ पनि।
होस्टेलमा एकदमै धेरै हेल्प गर्नुभएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन काकालाई पनि धेरै होइन। अब हङकङ जानुपर्ने बेला डकुमेन्टहरू उहाँले नै बनाइदिनु भएको हो होइन, धेरै होइन, त्यही हो क्या।
भनेपछि तपाईँको काका पर्नुहुन्छ राजेशजी होइन, राजेशजीलाई विशेष धन्यवादको पात्र उहाँ हुनुहुन्छ तपाईँको यो साङ्गीतिक यात्रालाई काठमाडौँमा बसेर सहयोग गर्ने, सपोर्ट गर्नेमा होइन।
हजुर हजुर हजुर
उहाँले सरसल्लाह सुझावहरू पनि दिइराख्नु भएको छ।
हजुर।
अनि तपाईँको गीतमा चाहिँ होइन के भन्नुहुन्छ राजेशजी? अब तपाईँको काका पर्नुहुँदो रहेछ, काकाले चाहिँ के भन्नुहुन्छ? के अरे केहर सिंहले होइन गीत राम्रै गाइराखेको छ होइन, या केहर सिंहले अझै अब सङ्गीत सिक्नको लागि साङ्गीतिक विद्यालयमा पनि होइन यसो जानुपर्छ भनेर भन्नुभएको छ कि छैन, के छ?
त्यस्तै भन्नुभएको छ। अब सङ्गीत नसिकिने त यस्तो गाउँछ, अब सिक्यो भने अलिक राम्रै गाउँछ होला भन्ने त्यस्तो भन्नुभएको छ क्या काकाले पनि।
दाइ, उहाँको आफ्नै गीत अब भनौँ।
अब चाहिँ के अरे केहर सिंहको तपाईँले आफ्नै जुन गीतहरू गाउनुभएको छ, तपाईँको आफ्नै गीत पनि सुनौँ न त।
आफ्नै गीत सुने। तेरो थुमलाई चिनाउने चाहिँ यसरी गाउन सक्छु म। तेरो थुमलाई चिनाउने एउटा सपना छ, गुनगुनाउँदै गीत सुनाउने मिठो कल्पना छ, तेरो थुमलाई चिनाउने एउटा सपना छ, गुनगुनाउँदै गीत सुनाउने मिठो कल्पना छ, प्रकृतिकै सौन्दर्य छ, पर्यटकले रम्ने ठाउँ आनन्दको ठाउँ छ भनेर होइन। यो गीत चाहिँ होइन अब हाम्रो लक्ष्मण चेम्जोङ दाइले सङ्गीत गर्नुभएको होइन, एकदमै राम्रो छ होइन एकदमै।
ए लक्ष्मण चेम्जोङ हाम्रो सिर्जुङको, उहाँले सङ्गीत गर्नुभएको, लेखेको छन् कसले यो गीत?
हजुर
चोङबाङ हो दाजु,
यो
चेम्जोङ होइन चोङबाङ भन्नु
ए लक्ष्मण चोङबाङ, चेम्जोङ भन्नु आएछ, लक्ष्मण चोङबाङ हाम्रो सिर्जुङको।
लक्ष्मण चोङबाङ दाइ चाहिँ अनि लेख्नु चाहिँ हाम्रै विदेशको दाइले लेख्नु, विदेशको दाइ कि खै दुईजनाले लेखेको भन्नुभएको थियो कि मैले एकदमै अलिकति भुल मिस्टेक भइरहेछ क्या। अब अलि यस्तो
भनेपछि लक्ष्मणलाई बढी थाहा छ यो गीतको सङ्गीत।
हजुर यस्तो भन्नुहुँदो रहेछ क्या, अब विदेशमै बस्नुहुँदो रहेछ। म उसले उहाँ अब जस्तै मैले लेखेँ पनि तिमीले लेखेको भन्नु त्यस्तो भन्नुहुँदो रहेछ क्या। अब जस्तै मैले लेखेको पनि उसले लेखेको मैले लेखेको भन्नुहुँदो रहेछ। अनि अलिकति त्यो चाहिँ मिस्टेक अलिकति मलाई त्यति याद भएन क्या।
यो गीत चाहिँ के तपाईँको यो सङ्गीत गरेर तपाईँले गाएर आइसकेको छ, रिलिज भइसकेको छ, के छ?
यो गीत रिलिज भइसकेको छ होला। एकचोटि लक्ष्मण चोङबाङमा हाल्नु चाहिँ भएको थियो, तर त्यस्तो भिडियो चाहिँ केही छैन, म्युजिक मात्रै हालेको थियो।
ए भिडियो चाहिँ गर्नु भएको छैन। यो कहिले गाउनुभएको तपाईँले यो गीत?
हजुर यो त लकडाउन धेरै अलिक पहिल्यै हो, यो त हाम्रो एक्जाम सुरु हुनुभन्दा नि अगाडि नै हो क्या।
के ल फिनिस गरिदिउँ
अब एक दुईवटा कन्टिन्यू एक दुईवटा गीत गाउन लाउनु न।
हो? ल अब तपाईँहरूलाई अलिकति मनपर्ने युगल सिङ्गल कसरी गाउनुहुन्छ? तपाईँहरू दुईजना युगल गाउने या सिङ्गल गाउने? एक दुईवटा गीत तपाईँहरूको आवाजबाट गीत गाएर आजको कार्यक्रमलाई हामीले यहाँनिर टुङ्ग्याउनु पर्ने हुन्छ, बिट मार्नुपर्ने हुन्छ। एक दुईवटा गीतहरू सुनेर हामी यहाँ कार्यक्रमलाई हामी बिट मार्छौँ।
हामी त्यत्तिकै गिटार बिना गर्छौँ ल, त्यो उयो आउँछ तिमीलाई किन यति।